One minute of silence for those who missed the match हुन्छ नि। अफगानिस्तान भर्सेस साउथ अफ्रिकाको म्याच, वा क्या दामी क्या दामी क्या दामी म्याच भइरहेको थियो होइन। अति बबाल, सायद वर्ल्ड कपको हिस्ट्रीमा फर्स्ट टाइम हो हुन्छ नि डबल सुपर ओभर भएको। सुपर ओभर भयो, सुपर ओभर पनि बराबर भएर फेरि अर्को सुपर ओभर भयो होइन। अति दामी अति दामी म्याच भइरहेको थियो होइन। जे होस् अब के भनेको हुन्छ नि, पहिला चाहिँ ट्याक्क 188को टार्गेट चेज गरिरहेको जुन अफगानिस्तान थियो होइन, उनीहरूले 187 मात्रै बनायो है। सायद नुर अहमदको र हुन्छ नि त्यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ भयो। उनीहरूले के गर्न सक्थ्यो भन्दाखेरि लास्टमा उनीहरूलाई 3 बलमा 2 रन चाहिएको थियो है, 1 रन भागिसकेका थिए। यदि उनीहरू रन आउट हुँदैन थियो भने बाँकी रहेको 2 बलमा 1 रन मात्रै निकाल्नु पर्ने थियो कि सम्भव उनीहरूले त निकाल्न सक्थ्यो होला है। अब जुन तरिकाले अब हामीले हुन्छ नि रबडालाई हुन्छ नि वर्ल्ड क्लास बलर भनेर चिनिरहेको हुन्छौँ, तर उसले आज चाहिँ हुन्छ नि एकदम एन्ड मोमेन्टमा एकदम लास्ट ओभरमा गएर दुई दुईवटा नो बल गर्दाखेरि चाहिँ अब हुन्छ नि साउथ अफ्रिका अलिकतिसम्म घाटा भएको थियो है। अनि त्यो बाहेक अर्कोतिर हुन्छ नि गुरबाजको हुन्छ नि दामी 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 ब्याटिङ पर्फर्मेन्स हुन्छ नि, अति नै दामी, एकदम एकदम फियरलेस, एकदम हुन्छ नि आफू नै खेल हुन्छ नि यो होल टिमलाई एक्लै नै क्यारी गरिरहेको देखिरहेको थियो। अनि बिचमा आए पछाडि चाहिँ के हदसम्म थोरै राशिद खानले पुस गरिरहेको थिए। अनि एट the end Noor अहमदको हुन्छ नि त्यो दुईवटा छक्काले गर्दाखेरि एकदम दामी पर्फर्मेन्स दिइरहेको थियो। अनि त्यस पछाडि अब फर्स्ट ओभरमा हुन्छ नि त्यही गुरबाजकै पर्फर्मेन्सले गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि 17-18 रनको टार्गेट दिइरहेको थियो। के अरे अफगानिस्तानले टार्गेट दिइरहेको थियो साउथ अफ्रिकालाई। अनि अब चेज गर्न आएको उसले चाहिँ लास्टमा हुन्छ नि एन्डमा चाहिँ के भयो भन्दाखेरि त्यो ट्रिस्टन स्टब्सको चाहिँ त्यो लास्टमा छक्काले गर्दाखेरि के भयो 17-17 रन भयो। त्यहाँ पनि फेरि सुपर ओभर, त्यहाँ सुपर ओभर भइसके पछाडि फेरि नेक्स्ट म्याचमा चाहिँ के फेरि नेक्स्ट अर्को सुपर ओभरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो फेरि पनि अब डेवाल्ड ब्रेभिस आउट भइसकेको कारणले गर्दाखेरि चाहिँ अब स्टब्स र चाहिँ डेभिड मिलर हुन्छ नि किलर मिलर ब्याटिङमा थिए। त्यस पछाडि त मिलरलाई कसले रोक्नुलाई होइन, अब उस चाहिँ गुजरातबाट खेलिरहेको जुन स्टेडियम छ त्यो स्टेडियममा दुईवटा छक्का ड्याङ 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 छक्का हुन्छ नि, दुईवटा छक्का लगाइदियो। अनि अति दामी पर्फर्मेन्स, जसले गर्दाखेरि उनीहरूलाई हुन्छ नि सजिलो तरिकाले उनीहरूले म्याच एकदम रोमाञ्चक तरिकाले के गरे, अब सजिलो त भएन तर रोमाञ्चक तरिकाले म्याच जिते। तर त्यो म्याचलाई चाहिँ हुन्छ नि अफगानिस्तानले कि त पहिला नै सकाइसक्नु पर्ने थियो होइन, कि त 20 ओभरमै सकाइसक्नु पर्ने भयो, सकाइसक्नु पर्ने थियो। नभए पनि त्यो फर्स्ट सुपर ओभरसम्म चाहिँ के थियो भन्दाखेरि साउथ अफ्रिका भन्दा पनि अफगानिस्तानलाई अप्पर ह्यान्ड थियो, तर तिनीहरू त्यसलाई फुल्ली युटिलाइज गर्न सकेन, जसले गर्दाखेरि हुन्छ नि उनीहरूले 2 पोइन्ट्स गुमाउनु पर्यो। अब मोस्ट प्रोभाब्ली त्यो 2 पोइन्ट्स गुमाइसके पछाडि सायद उनीहरू अब यो पालि चाहिँ सुपर एटमा क्वालिफाई हुँदैनन्। त्यो ग्रुपबाट अब न्युजिल्यान्ड र चाहिँ साउथ अफ्रिका मोस्ट प्रोभाब्ली के गर्नेछन् भन्दाखेरि माथिल्लो राउन्डमा हुन्छ नि क्वालिफाई गर्नेछन्। यदि तपाईँहरूले त्यो म्याच हेर्नुभएको थियो भने तपाईँहरूलाई त्यो म्याचको सबैभन्दा बेस्ट मुभमेन्ट कुन लागेको थियो? Please comment down.